मर्कूसको पुस्तक श्रृङ्खलाबद्ध रूपमा हामी हेरिरहेका छौँ र आज 7 अध्यायको 31 पददेखि लिएर अन्तिम पद 37 पदसम्म हेर्नेछौँ। 7 अध्यायको 31 पददेखि लिएर अन्तिम पदसम्म हेर्नेछौँ। तपाईहरूले भेटाउनु भयो होला, आफ्नो बाइबल खोल्नुहोस् र ध्यानपूर्वक तपाईहरूले हेर्नुहोस्। 31 पद, टुरसको इलाकाबाट निस्केर उहाँ सिदोन भएर डेकापोलिसका सिमानाका बीचबाट हुँदै गालिल समुद्रमा जानुभयो। त्यहाँ मानिसहरूले एकजना बहिरो र गुँगो मानिसलाई उहाँ कहाँ ल्याए र त्यसमाथि हात राखिदिनुहोस् भनी उहाँलाई बिन्ती गरे। त्यसलाई भिडबाट अलग्गै एकान्तमा लगेर येशूले आफ्नो औँला त्यसको कानमा लगाउनु भयो, त्यसपछि थुकेर त्यसको जिब्रो छुनुभयो। 34 पद, अनि स्वर्गतिर हेरेर लामो सास लिई त्यसलाई भन्नुभयो, इफ्फता, अर्थात् खोलिजा। त्यति नै बेला त्यसका कान खोलिए र त्यसको जिब्रोको बन्धन फुक्यो र त्यो स्पष्ट बोल्न लाग्यो। यो कसैलाई नभन्नु भनी उहाँले तिनीहरूलाई आज्ञा दिनुभयो। तर जति जति उहाँले मानिसहरूलाई आज्ञा दिनुहुन्थ्यो, झन बढी उत्साह साथ तिनीहरूले यसको घोषणा गर्दथे। मानिसहरू आश्चर्यले अत्यन्तै चकित भए र भन्न लागे, उहाँले सबै कुरा असल गर्नुभएको छ। उहाँले बहिरोलाई सुन्ने र गुँगोलाई बोल्नेसम्म पनि तुल्याउनुहुन्छ। यो परमेश्वरको वचन। मेरो बाल्यकालको क्षणलाई मलाई झलझल्ती सम्झना आउँछ। हामी त्यतिखेर नजिकको स्कुल होइन, टाढाको स्कुल जानु पर्थ्यो। कोटियातर्फ, बेहोराबाट कोटियातर्फ हामी पढ्न जान्थ्यौँ र बुवाले आमाले भन्नुहुन्थ्यो, पढाइ भ्याएपछि, क्लास भ्याएपछि अथवा छुट्टी भएपछि सरासर घर आउनु है भनेर उहाँहरूले भन्नुहुन्थ्यो। अनि हामी अलि सानसानै थियौँ, अनि दाईहरूसँगै जान्थ्यौँ। अनि दाईहरू बेला बेलामा फुटबल खेल्न रुचाउँथ्यो र उनीहरू फुटबल खेल्न जान्थ्यो। अनि दाईहरूको पछि पछि हामी पनि खेल्न भनेर खेल खेल्न जान्थ्यौँ। बेला बेलामा हामी घर नआइकन, स्कुलबाट छुट्टी भएर सरासर नआइकन हामी खेल्न जान्थ्यौँ। र एक दिन खेल्ने क्रममा, साथीहरूसँग खेल्ने क्रममा मेरो साथीले लात्तले त्यो जुत्ताले चाहिँ मेरो साप्रोमै मजाले बेसरी नै ठोकिदिएछ। अनि यति साह्रो साप्रो सुन्नियो कि साह्रै नै दुखाइ भयो, यति साह्रो दुखाइ भयो। अब चाहिँ घर गएर कसरी भन्नु, ढिलो आइएको छ, त्यसैमा चोट लागेको छ, अब गाल खाने भयो भनेर साह्रै नै चिन्ता लाग्यो। अनि त्यो साँझमा पीडा भइरहेको छ, दुखाइ भइरहेको छ, तर पनि कसैलाई, घर परिवारलाई, आमालाई, बाबालाई कसैलाई थाहा नदिकन त्यो रात सुतियो। तर त्यो दुखाइ, त्यो घाउ चाहिँ झन् झन् बल्झिँदै गयो। पछि त त्यो अझै निलो भएर सुन्निँदै, त्यो साँप्रो चाहिँ सुन्निँदै गयो। अनि अब राम्रोसँग हिँड्न सकेन। त्यसपछि चाहिँ आमाले मलाई सोध्नुभयो, के भयो तँलाई, त त खोच्यास जस्तो त भनेर उहाँले प्रश्न गर्नुभयो। र के भयो भनेर उहाँले मलाई चाहिँ उहाँले सोध्दै चेक गर्न लाग्नुभयो। अनि मेरो त्यो साँप्रोमा चोट लागेको त्यो सुन्निएको त्यो ठाउँ देखेर उहाँ एकछिन बडो रिसाउनु भयो। तँलाई सरासर घर किन नआएको, किन कसले खेल्न भन्थ्यो, अनि आएर चोट लाग्यो भनेर कमसेकम भन्नुपर्छ, अनि किन नभनेको भन्दै उहाँले बेसरी गाली पनि गर्नुभयो। तर त्यति मात्रै उहाँले छोड्नु भएन। उहाँले पदमचल घोटेर तेल लगाएर अनि उहाँले त्यो पदमचलले मेरो चोट लागेको घाउहरूमा उहाँले मलमपट्टि गरिदिनु भयो र बन्डीले त्यो ब्यान्डेजले बाँधिदिनु भयो र उहाँले त्यसरी चाहिँ ममाथि त्यो माया दया देखाउनु भयो। प्रियो, धेरै पटक हामी पापी मानिसहरू पनि यस कुरालाई मध्यनजर गरिरहँदा परमेश्वरले आफ्नो पुत्रद्वारा हामीलाई गर्नुभएको दयालाई हामी बिर्सिरहेका हुन्छौँ।
उहाँको त्यो दयालाई, उहाँको कृपालाई हामी नजरअन्दाज गरिदिरहेका हुन्छौँ। यद्यपि हामी कमजोर हुँदा हुँदा, पापी हुँदा हुँदा पनि प्रभुले कति महान दया हामीमाथि उहाँले राख्नुभयो, त्यो दयालाई हामी बिर्सिन्छौँ, होइन र प्रियो? तर आज फेरि पनि येशू हामीमाथि दया देखाउने परमेश्वर हुनुहुन्छ भनी हामी हेर्नेछौँ र उहाँको त्यो असीम दयालाई अझै यो वचनको सत्यताद्वारा हामीले सम्झनेछौँ। येशू हामीमाथि दया देखाउने परमेश्वर हुनुहुन्छ भनी आजको वचनबाट हामी हेर्नेछौँ। आजको हाम्रो वचनको मूल विषय यही छ कि येशू हामीमाथि दया देखाउने परमेश्वर हुनुहुन्छ। अनि येशू हामीमाथि दया देखाउने परमेश्वर हुनुहुन्छ भने हामीले त्यसो भए के गर्ने, अर्थात् हाम्रो प्रतिक्रिया, उहाँप्रति हाम्रो प्रतिक्रिया के त? तीनवटा कुरालाई हामी हेर्न गइरहेका छौँ यो वचनको खण्डबाट। हाम्रो प्रतिक्रिया के त, अर्थात् हामीले के गर्ने त भन्दाखेरि पहिलो कुरा हामीले उहाँको दयाको भिख मागौँ। दोस्रो कुरा हामीले उहाँको ईश्वरीय दयालाई जानौँ र तेस्रो कुरा हामीले उहाँको दयाको घोषणा गरौँ। तीनवटा कुरा हेर्नेछौँ। पहिलो कुरा हामीले उहाँको दयाको भिख मागौँ 31 पद र 32 पदमा। दोस्रो कुरा हामीले उहाँको ईश्वरीय दयालाई जानौँ 33 पद र देखि लिएर 35 पदमा। र तेस्रो हामीले उहाँको दयाको घोषणा गरौँ 36 र 37 पदबाट हेर्नेछौँ। यी तीनवटा कुरालाई आजको खण्डबाट हेर्नेछौँ। येशू हामीमाथि दया देखाउने परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हामी हेर्दै हाम्रो प्रतिक्रिया के त यस विषयमा हेर्नेछौँ। र मैले छोटो संक्षेपमा केही कुरा बताउनेछु हाम्रो मूल विषयलाई। यो खण्डमा तपाईँले हेर्नुहुन्छ भने यो घटनामा यहाँ एकजना गुँगो मान्छे र बहिरो मान्छे, त्यो व्यक्ति स्वयं गुँगो पनि छ बहिरो पनि छ। त्यो व्यक्ति गुँगो र बहिरो भएको मान्छे छ र यहाँ ती मानिसहरूले त्यो मान्छेमाथि दया देखाउन् र निको पारुन् भनिकन उनीहरूले बिन्ती गरेको छ। र येशूले यो मान्छेलाई उहाँले छुनु भएको छ र उहाँले निको पार्नु भएको छ। उहाँले छुनु भएको छ, प्रार्थना गर्नुभएको छ स्वर्गतिर आफ्नो आँखा लगाएर र यो मान्छेलाई निको गर्नु भएको घटना यहाँ पाउँदछौँ। अर्थात् यसलाई सारांशित रूपमा हामीले बुझ्दाखेरि येशूले दया देखाउनु भएको छ, आफ्नो असीम दयालाई प्रकट गर्नुभएको यो घटनामा हामी पाउँदछौँ। त्यस कारणले चाहिँ हाम्रो मूल विषय यही छ कि येशू हामीमाथि दया देखाउने परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले जानौँ। र उहाँ हाम्रो परमेश्वर, त्यो परमेश्वर दया देखाउने परमेश्वर येशू हुनुहुन्छ भने हामीले तीनवटा कुरा हामीले गर्ने, हाम्रो प्रतिक्रियामा हाम्रो तीनवटा कुरा हामीले गर्ने भन्ने कुरा हेर्दैछौँ। र अब पहिलो कुरा हामी हेर्न गइरहेका छौँ कि हामीले उहाँको दयाको भिख मागौँ। 31 पद र 32 पदमा तपाईँहरूले मसँग हेर्न सक्नुहुन्छ येशूले यहाँ के गर्दै हुनुहुन्छ, यहाँ के भइरहेको छ घटनामा तपाईँले हेर्नुहोस् त। 31 पदमा टुरोसको इलाकाबाट निस्केर उहाँ सिदोन भएर डेकापोलिसका सिमानाका बीचबाट हुँदै गालिल समुद्रमा जानुभयो। अब येशू गालिल समुद्रमा जानुभएको छ। त्योभन्दा अघिल्लो हप्तामा तपाईँले हेर्नुभएको खण्डलाई तपाईँले हेर्नुहुन्छ भने येशू वास्तवमा टुरोस र सिदोनको सीमातिर गएको हामी पाउँदछौँ। अब त्यो ठाउँबाट निस्किएर फेरि अब येशू चाहिँ टुरोसको इलाकाबाट र सिदोन हुँदै उहाँ डेकापोलिसका सिमानाका बीचबाट हुँदै अब गालिल समुद्रको किनारतिर उहाँ जानुभएको छ है। यो घटना अब हामी पहिला येशू माथि हुनुहुन्थ्यो, टुरोस सिदोनतिर हुनुहुन्थ्यो। अब त्यो ठाउँलाई फेरि छोडेर त्यहाँबाट फेरि अब गालिलतर्फ, गालिलको समुद्रतर्फ जानुभएको छ। अब यो टुरोस र सिदोन चाहिँ हामीले गएको हप्तामा हेरिरहेका थियौँ, टुरोस र सिदोन चाहिँ अन्य जातिहरू बसोबासका क्षेत्रहरू थिए, अर्थात् यहुदी जातिहरूभन्दा पनि बढी अन्य जातिहरू थिए यो इलाका। र यहाँ चाहिँ अब यो डेकापोलिस हुँदै, टुरोस र डेकापोलिस हुँदै यी सबै एरियाहरू चाहिँ अन्य जातिको बाहुल्यता भएको है, ग्रिक जातिको बाहुल्यता भएको मानिसहरू बसोबास गर्थे। र समुद्र, गालिलको समुद्रमा उहाँ जानुभयो भन्दाखेरि चाहिँ गालिलको समुद्रमा किनारमा त्यो एरियामा उहाँ जानुभयो भन्दाखेरि त्यहाँ पनि चाहिँ हामीले ग्रिक अन्य जातिहरू नै पाउँछौँ र यहुदी जातिहरूको बसोबास पनि पाउँछौँ। मिक्स भएको जातिहरूको विषयमा हामी त्यहाँ पाउँछौँ। त्यहाँका बासिन्दाहरू त्यो प्रकारको बासिन्दाहरू थिए। अब 32 पदमा येशू त्यहाँ आइपुग्नु भएपछि 32 पदमा तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ केही भइरहेको छ। त्यहाँ मानिसहरूले एकजना बहिरो र गुँगो मानिसलाई उहाँ कहाँ ल्याए? को कहाँ ल्याए? येशू कहाँ ल्याए? त्यहाँ मानिसहरूले अर्थात् धेरै मानिसहरू थिए र जहाँ जहाँ येशू गइरहनु भएको छ त्यहाँ त्यहाँ मानिसहरू पछि पछि लागिरहेको छ, भिडहरू लागिरहेको छ। जब यो गालिलको समुद्रमा उहाँ जानुभयो, त्यहाँ आइपुग्नुभयो, त्यहाँ पनि मानिसहरू उहाँको पछि लागेका छन् र मानिसहरूले अब एकजना यस्तो व्यक्तिलाई लिएर आएको छ, त्यो मान्छे बहिरो पनि छ र गुँगो पनि छ है। यो तपाईँले बुझ्नुहुन्छ, कान नसुन्ने र स्पष्टसँग बोल्न नसक्ने। यो बोल्दै बोल्दैन, कति नै आवाजै निकाल्दैन भनेन, बोल्न त बोल्छ तर उसले चाहिँ स्पष्ट आवाज अर्थात् लडबडेर बोल्छ, उसको भाषा बुझ्दैन है। उसले के बोल्दैछ तर बोल्ने प्रयास त गर्छ तर बोल्न सक्दैन। हाम्रो प्रचलित अलिकति त्यस्तो भाषामा अलि त्यो भाषा खासै हामी चलाउनु उचित त हुँदैन, तर अलिकति हामी भन्छौँ लाटा भन्ने प्रकारको हामी भाषा चलाइरहेका हुन्छौँ। तर यहाँ हामीले बुझ्नुपर्ने चाहिँ गुँगो भन्नुको अर्थ त्यो लाग्छ, तर हामीले यसलाई सभ्य भाषामा भन्दा चाहिँ गुँगो है, सभ्य भाषामा हामीले गुँगो भन्नु अर्थ लाग्छ है। गुँगो अर्थात् उसले राम्रोसँग स्पष्टसँग बोल्न सक्दैन यो मान्छे। अनि यो मानिसलाई येशू कहाँ ल्याएको छ र यी मानिसहरूले है, यी मानिसहरूले बिन्ती गरेको हामी पाउँदछौँ। अनि यी मानिसहरूले यो मान्छेमाथि, यो बहिरो र गुँगो मानिसमाथि हात राखिदिनुहोस् भनेर बिन्ती गरेको हामी पाउँदछौँ। यो कथामा, यो घटनामा स्पष्ट रूपमा हामीले यही देख्दछौँ। अनि यी मानिसहरूले यो व्यक्तिमाथि येशूको आफ्नो हात राखिदिनुले, यो बिन्ती माग्नुले उहाँको ईश्वरीय दया र अनुग्रहको भिख मागेको कुरालाई हामी पाउँदछौँ है। ईश्वरीय दया र अनुग्रहलाई देखाएको हामी पाउँदछौँ, अर्थात् यो ईश्वरीय अनुग्रह अर्थात् दयाको भिख मागेको हामी पाउँदछौँ। अनि यी मानिसहरूले येशूको दयाप्रति एकदम नितान्त, एकदम एकदम उच्च तरिकाले चाहिँ भिख मागेको अर्थलाई हामी बुझ्दछौँ। जब चाहिँ त्यसमाथि हात राखिदिनुहोस् भन्ने कुराले यो कुरा बताउँदछ। र अझै यस कुराले के बताउँदछ भन्दाखेरि चाहिँ त्यसमाथि हात राख्नु भन्नुको अर्थ चाहिँ उहाँको बाहुबल, उहाँको सामर्थ्य, उहाँको त्यो ईश्वरत्वलाई यी मानिसहरूले बुझिरहेका छन्। र यो येशूको हात ती मान्छेमाथि राख्नुले चाहिँ यो येशूको निगाहलाई उनीहरूले बुझिरहेका छन्। र वास्तवमा यो येशू चाहिँ परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, सर्वोच्च परमेश्वर हुनुहुन्छ भन्ने कुरा यी मानिसहरूले पनि बुझिरहेका छन्। र यो मानिसहरूले त्यही अनुरोध गरिरहेको छ। र अर्को तर्फमा हामी हेर्छौँ भने यो मान्छे कस्तो मान्छे हो भन्दाखेरि चाहिँ यो मान्छे अन्य जाति मान्छेको रूपमा हामी बुझ्न सक्छौँ। यो मान्छे अन्य जाति हो र त्यो बेलामा यहुदी संस्कारमा चाहिँ अन्य जातिहरूलाई अछुत, हैन, छुन नहुने जातिको रूपमा हेरिरहेको पनि हामी पाउँदछौँ है। ती मानिसहरूलाई बेग्लै दृष्टिकोणले हेरिन्थ्यो, ती मानिसहरूलाई बेग्लै दृष्टिकोणले व्यवहार गरिन्थ्यो र उनीहरूको छेउछाउ जान, उनीहरूसँग सँगै बस्न, उनीहरूसँग सँगै खान, उनीहरूसँग सँगै कुरा गर्न र उनीहरूलाई यसरी चाहिँ शारीरिक हातले पनि छुन चाहिँ उनीहरू चाहिँ पछि हट्दथे यहुदी मानिसहरू। र उनीहरू किन त्यसो गर्छन् भनेर उनीहरूले आफूलाई शुद्ध, पवित्र, धार्मिक मानिसहरू ठान्दथे यहुदी जातिहरूले, विशेष गरिकन शास्त्री र फरिसीहरूले भनेदेखिलाई। अब यो व्यक्ति जो अन्य जाति छ, यो मान्छेप्रति चाहिँ येशूले पछिल्लो घटनामा हामी हेर्छौँ भने उहाँले निको पार्नु भएको छ, छुनु भएको छ होइन त्यो घटना। तर यो मान्छेप्रति, यो मान्छेलाई चाहिँ दया देखाउनु भनी यिनीहरूले बिन्ती गरेको पाउँदछौँ र उनीहरूले येशूलाई चाहिँ बडो अनुरोध गरेको हामी पाउँदछौँ। र येशू एक यहुदी घरानामा जन्मनु भएको, दाउदको वंशबाट जन्मनु भएको व्यक्ति हुनुहुन्थ्यो है। हामीले उत्पत्तिको पुस्तकबाट नै हेर्छौँ भने येशू आउनुहुने दाउदको वंशबाट होइन, अब्राहम, इसहाक, याकुब त्यो दाउदको वंशबाट उहाँ आउने कुरालाई बताउँदछ। र निश्चित रूपमा येशू चाहिँ यहुदी घरानामा उहाँ जन्मनु भएको व्यक्ति हुनुहुन्छ। एउटा यहुदी घराना भएको व्यक्तिले अनि अन्य जातिलाई छुनु यहुदी कल्चरमा फरिसीहरूको र शास्त्रीहरूको दृष्टिमा बडो लाजमर्दो कुरो थियो। तर यहाँ यी मानिसहरूले येशूलाई बिन्ती गरेको छ, त्यसमाथि हात राखिदिनुहोस् भनी अनुरोध गरेको छ। यो ईश्वरीय निगाह हामीमाथि होस्, यो व्यक्तिमाथि होस् भन्ने यी मानिसहरूले चाहेको छ। र निश्चित रूपमा यी मानिसहरूले येशू को हुनुहुन्छ भन्ने कुरा एकदम स्पष्ट रूपमा ठम्याएको छ कि वास्तवमा येशू प्रभु हुनुहुन्छ, येशूमा त्यो शक्ति छ, उहाँमा त्यो ईश्वरीय निगाह छ, उहाँ दयाको प्रभु हुनुहुन्छ, उहाँ वास्तवमा परमेश्वर हुनुहुन्छ, उहाँमा त्यो ईश्वरीय त्यो सामर्थ्य छ र उहाँले त्यसो गर्न सक्नुहुन्छ र अरू कसैले गर्न सक्दैन, अरू कसैमा त्यो सामर्थ्य छैन भनी यी मानिसहरूले स्पष्ट जानिरहेका छन्। र यसै कारणले चाहिँ 32 पदमा त्यस मानिसमाथि हात राखिदिनुहोस् भनी येशूलाई उनीहरूले बिन्ती गरेको हामी पाउँदछौँ। किन भन्दाखेरि यो व्यक्तिलाई येशूको दयाको नितान्त अत्यन्त खाँचो थियो। किनभने यो व्यक्ति यस्तो समस्यामा थियो, यस्तो समस्यामा थियो। त्यसै कारणले यो व्यक्ति यस्तो दयनीय अवस्थामा छ र यस्तो नितान्त उसलाई खाँचो छ, त्यो येशूको दया र येशूको दया बिना अरू कुनै कुराबाट सम्भव छैन, येशू बिना कुनै कुराबाट सम्भव छैन, कसैबाट सम्भव छैन र केवल येशूमा मात्र यो सम्भव छ र केवल येशूको दया मात्र उनलाई चाहेको छ। र यस कारणले चाहिँ यहाँ बिन्ती गरेको छ, किनभने केवल उनलाई त्यो खाँचो छ, त्यो बडो जरुरत छ, त्यो नितान्त खाँचो छ येशूको दयाको निम्ति। र यी मानिसहरूले अनुरोध गरेको हामी पाउँदछौँ, बिन्ती गरेको पाउँदछौँ, त्यो कुरा मागेको हामी पाउँदछौँ, त्यो कुरा उनीहरूले खोजिरहेको हामी पाउँदछौँ, येशूको शरण परेको हामी पाउँदछौँ। र केवल येशूले मात्र गर्न सक्नुहुन्छ, येशूले मात्र दिन सक्नुहुन्छ भनी आएको हामी पाउँदछौँ। र हामीले यही कुरा हेर्दैछौँ कि यो पहिलो बुँदामा कि यी मानिसहरूले येशूको दयाको भिख मागिरहेको छ, येशूको दयाको भिख मागिरहेको छ। यो घटनामा हामी यही पाउँदछौँ कि उहाँको येशूको दयाको भिख मागिरहेको छ, किनभने यिनीहरूलाई त्यो नितान्त खाँचो थियो। येशूको दया बिना यिनीहरूमा सम्भव थिएन, येशूको दया बिना त्यो व्यक्ति चाहिँ निको हुन असम्भव थियो। त्यसै कारणले गर्दा त्यो येशूको दयाको भिख मागेको पाउँदछौँ। केही दिन अगाडि मेरो सानो छोरीले मलाई जुत्ता किनिदिनुहोस् भनेर एकदम बिन्ती गरिरहेकी थिइन्, उनले अनुरोध गरिरहेकी थिइन्, किनभने उसको जुत्ता चाहिँ स्कुलको जुत्ता सानो भइसकेको थियो र मलाई बारम्बार बारम्बार आएर आपा मलाई किनिदिनुहोस् न, आपा मलाई किनिदिनुहोस् न भनेर उसले मलाई पटक पटक अनुरोध गरिरहेको थियो, बिन्ती गरिरहेको थियो, किनभने उसलाई त्यो जुत्ताको खाँचो थियो।
उसलाई त्यो जुत्ताको आवश्यकता थियो। फेरि मैले यो भन्नुको तात्पर्य के भन्दाखेरि चाहिँ यो घटनामा यो व्यक्तिलाई येशूको दयाको नितान्त खाँचो थियो। अनि यो व्यक्तिलाई येशूको दयाको नितान्त खाँचो थियो, किन उसलाई निको हुनु आवश्यकता थियो, किनभने ऊ चाहिँ शुद्ध हुन आवश्यकता थियो, किनभने उसलाई ऊ बोल्नुपर्ने थियो, किनभने उसले सुन्नुपर्ने थियो, उसलाई नितान्त त्यो कुराको खाँचो थियो। त्यस कारणले येशू कहाँ बिन्ती गरिएको यहाँ हामी पाउँदछौँ। त्यस्तै गरिकन प्रिय, यस घटनाको सत्यताबाट तपाईँ र मैले सिक्नुपर्ने गम्भीर, तपाईँ र मैले सिक्नुपर्ने गहिरो सत्यता के हो भन्दाखेरि एउटा व्यक्ति यहाँ शारीरिक रूपमा गुँगो र बहिरोको रूपमा देखिन्छ, तर वास्तवमा त्यति मात्रामा सीमित होइन। वास्तवमा यस कुराले चाहिँ उसको आत्मिक समस्याको विषयमा नै प्रकट गरिएको छ। उसलाई येशूको दयाको खाँचो छ, ऊ चाहिँ शुद्ध हुन आवश्यकता छ, उसको पाप क्षमा हुनु आवश्यक छ। र तपाईँ र मेरो लागि पनि प्रिय हो चाहिँ ख्रीष्ट येशूमा येशूको दयाको नितान्त खाँचो छ हाम्रो पाप क्षमा हुनलाई र हाम्रो पापबाट हामीलाई निरन्तर पश्चातापमा शुद्धिकरणमा बढ्नलाई उहाँको दयाको खाँचो छ। त्यस कारणले गर्दा म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, यो भवनमा उद्धार नपाएकाहरू उद्धार पाउनलाई, पाप क्षमा पाउनलाई केवल येशूमा आउनुहोस्। येशूमा मात्र उहाँको दया पाउनुहुन्छ। तपाईँले येशूमा मात्र तपाईँको पापको क्षमा पाउनुहुन्छ। तपाईँको बुवा, तपाईँको आमा, तपाईँको साथीभाइ, तपाईँको इष्टमित्र, तपाईँको विश्वासी भनौँ न दाजुभाइ, तपाईँको विश्वासी तपाईँका कुनै परिवारहरू, तपाईँको पास्टरहरू, कसैमा तपाईँले तपाईँको पापको क्षमाको निम्ति दया पाउनुहुन्न। तपाईँले भौतिक कुरा उहाँहरूबाट पाउन सक्नुहुन्छ, तपाईँले केही सहायता उहाँहरूबाट पाउन सक्नुहुन्छ, केही कुरा थोकहरू, जिन्सिस कुराहरू तपाईँले उहाँहरू पाउन सक्नुहुन्छ, तर तपाईँको पाप क्षमाको निम्ति तपाईँले बिल्कुल उहाँहरूबाट पाउन सक्नुहुन्न। किनभने मानिस जातिले पापको क्षमा गर्न सक्दैन, पापबाट बचाउन सक्दैन, पवित्र तुल्याउन सक्दैन। अपवित्र मानिसलाई पवित्र तुल्याउन, अशुद्ध मान्छेलाई शुद्ध तुल्याउन सक्दैन। केवल येशूले मात्र शुद्ध तुल्याउन सक्नुहुन्छ, केवल येशूले मात्र पापको क्षमा गर्न सक्नुहुन्छ। त्यस कारणले चाहिँ तपाईँको सबैभन्दा ठुलो समस्या, तपाईँको सबैभन्दा ठुलो खाँचो भनेको चाहिँ पापको क्षमाको खाँचो हो, पापबाट क्षमा पाउनु हो। त्यस कारणले तपाईँले यो याद गर्नुहोस्, तपाईँले पाउनुपर्ने मुख्य कुरो के हो त? तपाईँको मुख्य खाँचो के हो त? तपाईँको भौतिक कुरा, तपाईँको चाहिँ शारीरिक कुरा, तपाईँको लुगाफाटा, तपाईँको दैनिकी भोजन हो कि तपाईँको बहुमूल्य प्राथमिकता खाँचो भनेको तपाईँको पापको क्षमा हो? तपाईँ उहाँमा शुद्ध गराइनु हो। कुन चाहिँ तपाईँको खाँचो? यस कुरालाई याद गर्नुहोस्, यस कुरालाई याद गर्नुहोस्। र उद्धार नपाएकाहरू ख्रीष्टमा यो भवनमा जतिजना हुन्छ, तपाईँको पहिलो प्राथमिकता खाँचो भनेको तपाईँको पापको क्षमा पाउन, शुद्ध तुल्याइनु हो। के तपाईँ शुद्ध हुनुभएको छ? यदि शुद्ध पारिनु भएको छैन भने तपाईँ येशूमा आउनुहोस्, येशूमा आउनुहोस्, येशूमा आउनुहोस्। उहाँमा मात्र सम्भव छ र उहाँले तपाईँमाथि दया देखाउनुहोस् र उहाँमा तपाईँले त्यो बिन्ती गर्नुहोस्, उहाँको दयाको निम्ति तपाईँले भिख माग्नुहोस् र उहाँले तपाईँलाई बचाउनुहुन्छ, तपाईँलाई शुद्ध गरिदिनुहुन्छ। त्यति मात्र नभए प्रिय, हामी उद्धार पाएका हामी विश्वासीहरूलाई पनि दिन प्रतिदिन उहाँको दयाको खाँचो हुन्छ र हामी दिन प्रतिदिन उहाँको दयाको भिख मागिरहनुपर्छ। हाम्रो दिन प्रतिदिनको पापहरूको लागि उहाँको दयाको खाँचो हुन्छ। हामी शास्त्री र फरिसी जस्तै हटी नहौँ। शास्त्री र फरिसीहरूले आफ्नो धर्म कर्ममा घमण्ड गर्थे, र शास्त्री र फरिसीहरूले उनीहरूले आफूलाई बडो शुद्ध र पापरहित पवित्र उनीहरूले ठानिरहन्थे। प्रिय, हामी शास्त्री र फरिसी जस्तो नहौँ, हामी शास्त्री र फरिसी जस्तो कठोर नहौँ, हठी नहौँ। हाम्रो पापहरूलाई निहालौँ। हाम्रो दैनिकी जीवनमा हाम्रा छोराछोरीहरू विरुद्ध गरेका हाम्रो पापहरूलाई निहालौँ। हाम्रो पति र हाम्रो पत्नीहरू बिचमा हामीले गरेका त्यस्ता पापहरूलाई हामी निहालौँ। हामी एक विश्वासीले अर्को विश्वासीको विरुद्धमा हामीले गरेका पापहरूलाई निहालौँ। त्यति मात्र होइन, हाम्रो सोचाइ र हाम्रो विचारहरूलाई, हाम्रो सोचाइ र हाम्रो विचारहरूबाट भएका पापहरूलाई पनि हामी निहालौँ। शास्त्री र फरिसीको उनीहरूको गम्भीर पाप हुँदा भन्दा उनीहरूले लुकाइरहेका थिए। हामी शास्त्री फरिसी जस्तो नहौँ, हाम्रा पापहरूलाई नलुकाउँ, हाम्रा पापहरूलाई येशू कहाँ ल्याउँ र उहाँको दयाको भिख मागौँ। त्यो दयालु येशू कहाँ आउँ, उहाँले तपाईँ र मलाई धुनुहुन्छ, तपाईँ र मलाई उहाँले धुनुहुन्छ, तपाईँ र मलाई उहाँले दया देखाउनुहुन्छ। उहाँको पवित्र वचनले, पवित्र आत्माले, पवित्र वचनले, पवित्र आत्माको शक्तिले उहाँले हामीलाई धुनुहुन्छ। त्यस कारणले चाहिँ हामी विश्वासीहरू पनि, हामी विश्वास गर्ने उद्धार पाएकाहरू पनि हाम्रा पापहरूमा क्षमा पाउनलाई येशूको दयाको भिख मागौँ, उहाँ कहाँ आऊ। उहाँ दयालु प्रभु हुनुहुन्छ, उहाँले हामीलाई धुनुहुन्छ। म सानोमा, हामी सानो केटाकेटीहरू अब खेल्छौँ होइन, मैला गर्छौँ। आमाले मलाई नुहाइदिनुहुन्थ्यो, नुहाएर भन्नुहुन्थ्यो अब धुलो मैलोमा नजा है कान्छा भनेर भन्नुहुन्थ्यो उहाँले है, धुलो मैलोमा नजा। अनि नुहाएर तेलसेल लगायो, फेरि चाहिँ गएर धुलोमा खेल्थ्यो। अनि आएर आमा रिसाउनुहुन्थ्यो है, फेरि धुलै धुलो गरेर आयो, मैलो मैलो गरेर आयो, पुरा कपडा फोहोर गरेर हेर त टाउकोभरि बालुवै बालुवा माटै माटो गरेर आयो। अनि आमाले फेरि त्यत्तिकै छोड्नुहुन्थेन, उहाँले के गर्नुहुन्थ्यो भने फेरि मलाई खिचेर तानेर लगेर धारामा लगेर कल, त्यो बेलामा कल हुन्थ्यो, कल लगाएर उहाँले पानी खनाउँदै साबुनले मजाले फेरि सफा गरिदिनुहुन्थ्यो, मलाई धोइदिनुहुन्थ्यो। अनि हाम्रो प्रभु पनि त्यस्तै दयालु हुनुहुन्छ। हामी पटक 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 हामी पाप गरी पठाउँछौँ र हाम्रो पापहरूलाई कतिचोटि हामी लुकाउने प्रयास गर्छौँ, तर यो वचनबाट हामी याद गरौँ, उहाँ दयालु प्रभु हुन्छ। उहाँ कहाँ हामी जब आउँछौँ, दयाको भिख माग्छौँ भने उहाँले हामीलाई धुनुहुन्छ, हामीलाई शुद्ध बनाउनुहुन्छ, हामीलाई पवित्र पार्नुहुन्छ। आमेन। उहाँ कहाँ हामी आउँ। पहिलो कुरा हामीले यो वचनबाट यही हेरेका छौँ कि येशू हामीमाथि दया देखाउने परमेश्वर हुनुहुन्छ भने पहिलो कुरा हामीले के गर्ने त भन्दा हामी उहाँको दयाको भिख मागौँ भने दोस्रो कुरा अब हामीले के गर्ने त भन्दाखेरि हामीले उहाँको ईश्वरीय दयालाई पनि जानौँ, ईश्वरीय दयालाई पनि जानौँ। 33 र 34 र 35 पदमा हामी यो कुरा पाउँदछौँ। हेर्नुहोस् त, 33-34 पदमा। अब त्यसपछिको घटना के भएको छ तपाईँले हेर्नुहोस् त। 33 पदमा उहाँले त्यसलाई भिडबाट अलग्गै एकान्तमा लानुभयो। कसलाई? यो गुगो र बहिरो मान्छेलाई एकान्त ठाउँमा लानुभयो। अब एकान्त ठाउँमा किन लानुभयो त भन्दाखेरि चाहिँ हामीलाई स्पष्ट थाहा छैन। सम्भवतः उहाँलाई भिडले अलि डिस्टर्ब गर्यो होला, हामीले यति अनुमान लगाउन सक्छौँ। अलि भिड निकै भएको कारणले यसुलाई गाह्रो भएको हुन सक्ला। हामीलाई स्पष्ट केही पनि बताएको छैन किन उहाँले त्यसो गर्नुभयो। कहीँ ठाउँमा चाहिँ उहाँले भिडहरूको बिचमा निको पार्नु भएको छ भनेदेखि यहाँ चाहिँ यो घटनामा चाहिँ उहाँले अलग्गै लानुभएको पाउँदछ। कति टिप्पणीकारहरूले भन्दछ सायद यसुले त्यसलाई अलिक बेग्लै लगेर केही समय बसेर उनलाई शिक्षा पनि दिनुभएको कारणले चाहिँ अलिक स्पष्ट रूपमा बताउनको लागि शिक्षा दिने योजनाले त्यसो गर्नुभएको भनेर पनि बताउँछ। तर हामीलाई यहाँ खण्डमा स्पष्ट बताएको छैन। तर यसुले चाहिँ यो भिडलाई अलग्गै एकान्त ठाउँमा लानुभएको छ, हैन? र उहाँको कानमा औँला र थुकेर जिब्रो छुनुभएको छ। र सम्भवतः मैले अघि नै भने कि यसो गर्नलाई चाहिँ यसुलाई अलिकति सहज हुने भएको कारणले उहाँले त्यसो गर्नु भएको होला, एकान्त ठाउँमा लानुभएको। भिडहरूले नदेखुन्, भिडहरूले यो कुरालाई जान्दै नजानुन् भनेर सायद त्यसो नहुन सक्ला, किनभने भिडहरू त्यहीँ छ, होइन, त्यहीँ छ।
र येशू त्यसपछि चाहिँ यदि थाहा नभए त्यतिखेरै उहाँले के गर्नुभयो थाहा नभए पनि त्यो गुगो मान्छे पछि बोलेको छ र सुन्ने भएको छ भनेदेखिलाई चाहिँ अवश्य नै येशूले गर्नुभयो बुझ्छन्। तर यो भिडले नदेखुन् भनेर पनि उहाँले एकान्त ठाउँमा लानुभएको होइन है। तर अलिकति सहज येशूले त्यो ठान्नु भएको कारणले र अलिकति उसलाई चाहिँ त्यो औँलाले छुन र थुकेर त्यो जिब्रो छुनलाई उहाँलाई सहज हुनुभएकोले त्यसो सम्भवतः उहाँले गर्नुभयो होला। अब 33 पदमा अनि उहाँले के गर्नुभयो भन्दाखेरि 33 पदको दोस्रोमा हेर्नुहोस् त, आफ्नो औँला त्यसको कानमा लगाउनु भयो र थुकेर त्यसको जिब्रो उहाँले छुनुभयो है। आफ्नो औँला त्यसको कानमा लगाउनु भयो, त्यसपछि थुकेर त्यसको जिब्रो छुनुभयो। अब हामीले अघि नै मैले भने यहाँ चाहिँ यो एक अन्य जाति हो यो व्यक्ति, र एक अन्य जातिलाई छुनु भनेको त्यो समाजमा आपच्य कुरो हुन्थ्यो। अनि त्यो समयमा अन्य जातिहरूलाई यहुदी जातिहरूले, शास्त्री फरिसीहरूले घृणाको दृष्टिकोणले त्यो व्यवहार गरिरहन्थ्यो र अशुद्ध जातिको रूपमा उनीहरूलाई हेर्दथ्यो। शास्त्रीय फरिसीहरूले यहुदी जातिलाई आफूलाई शुद्ध जातिको रूपमा उनीहरूले ठानिरहेको थियो। र यो व्यक्तिहरू अन्य जातिहरूसँग, यो ग्रिक मानिसहरूसँग उनीहरू हेलमेल हुँदैन थियो, नजिक हुँदैन थियो र उनीहरूलाई अछुतको रूपमा हेर्दथ्यो। तर यहाँ येशूले छुनु भएको छ, येशूले छुनु भएको छ, थुकेर छुनु भएको छ। अब किन थुकेर उहाँले छुनुभयो? अब थुक्नुभयो र छुनुभयो, यसरी झट्टै सुन्ने बेलामा हामीले थुक्ने भनेको चाहिँ कहिलेकाहीँ केटाकेटीले कसैलाई थुक्यो भने नि कति नराम्रो है, कति नराम्रो व्यवहार गरेको, थुकेको छ छ्या है, अनि फोहोर भन्ने हामीलाई लाग्छ। अब यहाँ किन येशूले त्यसो गर्नुभयो भन्ने कुरा स्पष्ट हामीलाई पनि त्यो थाहा छैन। तर केही टिप्पणीकारहरूले यस्तो बताउँछ कि त्यो समयमा यसरी थुकेर केही चिज यसरी लेपन गर्नु, थुकेर यसो कुनै कुरा गर्नु भनेको एउटा निको पार्ने माध्यम र तरिकाको रूपमा सम्झन्थ्यो त्यो बेलामा है, त्यो बेलामा। तर यो एक्ज्याक्टली त्यही नै हो, साँच्चै नै त्यस्तै नै हो भन्ने त थाहा छैन। तर त्यो समयमा थुक्नु, थुक लगाउनुले चाहिँ निको पार्ने एउटा तरिका, एउटा माध्यमको रूपमा बुझिन्थ्यो। तर यो यस्तो होइन कि यहाँ येशूको थुकमा कुनै शक्ति छ। येशूको थुक भन्दा पनि येशूमा शक्ति हो, येशूमा त्यो सामर्थ्य हो। यो थुक कुनै एउटा जादुको रूपमा होइन, तर गरिने एउटा प्रचलन र माध्यम थियो भन्ने कुरा कति टिप्पणीकारहरूले बताएको हामी पाउँदछौँ। तर हामी जे भए तापनि यो खण्डमा, यो घटनामा हामी के पाउँछौँ भन्दाखेरि चाहिँ येशूको ईश्वरीय दयालाई हामी जान्दछौँ। यहाँ येशूको ईश्वरीय दया उहाँले पखाउनु भएको हामी यो कुरा स्पष्ट हामी पाउँदछौँ। अनि 34 पदमा हेर्नुहोस् त के भएको छ। 34 पदमा हेर्नुहोस् त, 34 पदमा अनि स्वर्गतिर हेरेर लामो सास लिई उहाँले भन्नुभयो इफफ्ता अर्थात् खोलिजा, हैन। अब 34 पदमा यहाँ के भएको छ भन्दाखेरि येशूले स्वर्गतिर हेरेर हैन उहाँले लामो सास लिई भन्नुभएको छ इफत्ता अर्थात् खोलिजा। यसको अर्थ चाहिँ येशूले परमेश्वर पितासँग प्रार्थना गर्नुभएको कुरालाई दर्शाउँदछ। अनि एउटा येशूको प्रार्थना गर्ने तरिका हामी पाउँदछौँ। तपाईँले यूहन्ना 11 अध्यायको 41 पदमा हेर्नुहुन्छ अनि यूहन्ना 17 अध्यायको 1 पदमा हेर्नुहुन्छ भने येशूले स्वर्गतिर आफ्नो मुहार अर्थात् स्वर्गतिर लगाउनु भयो, स्वर्गतिर हेरेर भन्ने कुरा बताउँछ अनि उहाँले प्रार्थना गर्नुभएको हामी पाउँदछौँ। र यसले चाहिँ स्वर्गीय अथवा पितालाई उहाँले बिन्ती गरेको हामी पाउँदछौँ। यो येशूको प्रार्थना गर्ने एउटा तरिका हामी पाउँदछौँ। अरू त्यसभन्दा अरू हामीले धेरै कुराहरू ठान्नु हुँदैन। येशूले प्रार्थना गर्नुभएको छ अनि येशूको प्रार्थनामा उहाँले स्वर्गतिर आफ्नो नजर लगाउनुहुन्छ, आकाशतिर आफ्नो नजर लगाउनुहुन्छ र बिन्ती गर्नुहुन्छ, त्यही हामी पाउँदछौँ। र यहाँ हामी के पाउँछौँ यो घटना भन्दाखेरि चाहिँ येशूले छुनुभएको छ, थुकले चाहिँ जिब्रो छुनुभएको, थुक लगाएर जिब्रो छुनुभएको छ र त्यसपछि चाहिँ प्रार्थना गर्नुभएको छ। अनि 35 पदमा के भएको छ हेर्नुहोस् त, 35 पदमा त्यति नै खेर त्यो व्यक्तिको कान खोलियो र जिब्रोको बन्धन फुक्यो। हेर्नुहोस् त, त्यो व्यक्तिको कान खोलियो र जिब्रोको बन्धन फुक्यो र त्यो स्पष्ट बोल्न लाग्यो। अब यो व्यक्ति चाहिँ स्पष्ट रूपमा बोल्न लागेको छ। अर्थात् चाहिँ यहाँ येशूले यो व्यक्तिमाथि दया देखाउनु भएको छ है, येशूले यो व्यक्तिमाथि दया देखाउनु भएको छ र जो यो समस्यामा भएको व्यक्ति चाहिँ स्पष्ट रूपमा है सुन्ने र स्पष्टसँग बोल्न सकेको छ। उसको कान खोलिएको छ र उसको जिब्रो वा अर्थात् जिब्रो फुकेको छ, अर्थात् बन्धन फुकेको छ, ऊ स्पष्ट रूपमा बोल्न लाग्यो हैन। यो घटना हामी पाउँदछौँ। अर्थात् यहाँ पहिलो कुरा यी मानिसहरूले बिन्ती गरेको छ, येशूको दयाको भिख मागेको छ। र दोस्रो हामी घटनामा हामी हेर्छौँ, दोस्रो बुँदामा यो कुरा हामी पाउँछौँ। त्यसपछि येशूले यो व्यक्तिलाई छुनुभएको छ र निको बन्नुभएको छ। आफ्नो दयालाई उहाँले प्रकट गर्नुभएको छ, आफ्नो दयालाई उहाँले देखाउनु भएको छ। अब हामी के यस घटनामा हामी तुलना गर्न सक्छौँ? अघिल्लो हामीले अध्यायहरू, अघिल्लो खण्डहरूबाट हामीले तुलना गर्न सक्छौँ। हाम्रो 7 अध्यायमा चाहिँ हामीले देखिरहेको यो खण्डको सन्दर्भमा शास्त्री र फरिसीसँगको सन्दर्भमा कुरा गरिरहेको हामी पाउँदछौँ। अनि शास्त्री र फरिसीको उनीहरूको ढङ्गीपनलाई येशूले उजागर गरेको हामी पाउँदछौँ। अनि यो शास्त्री र फरिसीहरूको हेर्नुहोस् है, यो शास्त्री र फरिसीहरूको कान थियो, उनीहरूले सुनिरहेका थिए। यो शास्त्री र फरिसीहरू उनीहरू बोली फुटेको थियो, स्पष्ट बोलिरहेको थियो। तर वास्तवमा हेर्ने हो भने यो घटनामा यो मान्छे जो छ गुँगो र बहिरो, वास्तवमा यो मान्छेले दया पाएको छ र वास्तवमा यहाँ गुँगो र बहिरो भनेको त शास्त्री र फरिसी पो रहेछ। जसको कान छ त्यसले सुनेको छैन, जसको मुख छ सत्यता बोलेको छैन। तपाईँले हेर्नुहुन्छ भने यहाँ ठिक उल्टो पाउनुहुन्छ। जो साँच्चै नै कानले नसुन्ने र मुखले बोल्न नसक्ने साँच्चै ऊ सुन्ने भएको छ र बोल्ने भएको छ भनेदेखिलाई जो साँच्चै नै कान हुने सुन्ने र मुखले बोल्ने लाटो भएको छ र बहिरो भएको छ। यो हामी यहाँ पाउँदछौँ। किनभने शास्त्री र फरिसीहरूले येशूको आवाजलाई, येशूको सत्यतालाई, उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुराको त्यो आवाजलाई उनीहरूले बन्द गरिरहन्थे, इन्कार गरिरहन्थ्यो। वास्तवमा उनीहरूको कान हुँदा हुँदा पनि उनीहरू बहिरो थियो, उनीहरूको मुख बोल्ने हुँदा हुँदा पनि उनीहरू गुँगो थियो। उनीहरूले सही कुरालाई स्वीकार्दैन थियो, येशू नै प्रभु हुन्छ भनेर उनीहरूले स्वीकार्दैन थियो। वास्तवमा यहाँ चाहिँ यो घटनामा हामी यही देख्दछौँ कि यी शास्त्री र फरिसीहरू बहिरो र गुँगोहरू थिए। तर जो शारीरिक रूपमा जो चाहिँ बहिरो र गुँगो मान्छे थियो, त्यो मान्छे चाहिँ साँच्चै नै आत्मिक रूपमा ऊ बोल्ने पनि भएको छ, ऊ देख्ने भएको छ, अर्थात् ऊ चाहिँ उसको आवाज खुलेको छ, ऊ सुन्ने भएको छ। किनभने यो मान्छेले प्रभुको असीम दयालाई पाएको छ। किनभने शास्त्री र फरिसीहरूले येशूको दयाको भिख मागेनन्। उनीहरूले आफूलाई शुद्ध, पवित्र, धर्मी, चोखो, प्रभुको निम्ति हामीले धेरै यो गर्ने खालको उपवास बस्ने, प्रार्थना गर्ने, भेटी दिने, दशांश दिने, हामी जस्तो धर्मी मान्छे कोही छैन भन्ठान्ने मानिसहरू थियो। तर वास्तवमा यी मानिसहरू वास्तवमै पापी मानिसहरू थिए, वास्तवमै अशुद्ध मानिसहरू थिए र येशूको दयाको यिनीहरूलाई खाँचो थियो। तर उनीहरू येशूको दयाको निम्ति भिख माग्न आएनन्, खोजेनन्। उनीहरूले पवित्र धर्मी येशू हुनुहुन्छ, अपवित्र हामी छौँ र हामीलाई उहाँको नितान्त दयाको खाँचो छ भन्ने कुरा यिनीहरूले बुझेनन्। यिनीहरू वास्तवमै गुँगो नै थिए, वास्तवमै यिनीहरू चाहिँ बहिरो नै थिए। तर यो बहिरो र गुँगो मानिस भन्ने मानिस छ नि, त्यो मानिसले दया पाएको छ, उसले बोल्ने भएको छ, उसले सुन्ने भएको छ, ऊ बोल्ने भएको छ, ऊ सुन्ने भएको छ। यो वास्तवमा मान्छे चाहिँ शुद्ध तुल्याइएको छ। यो वास्तवमा यो मान्छे चाहिँ धर्मी तुल्याएको छ। जसले आफूलाई धर्मी ठान्नेहरू वास्तवमा धर्मी तुल्याएको छैनन्। जो चाहिँ यहुदीहरू, जो फरिसीहरू, शास्त्रीहरू, तर यो अन्य जाति, जसले आफूलाई अधर्मी पापी भनी ठानेको थियो, उहाँको दयाको भिख मागिरहेको छन्। उनीहरूले उहाँको कृपाको भिख मागिरहेको छ। जो बोल्न सक्दैन, जो सुन्न सक्दैन, ती मान्छेहरूमाथि, ती मान्छेहरूले उहाँको दयालाई खोजेर उनीहरूले त्यो दया पाए, उनीहरूले त्यो दया पाए। राजा, यो खण्डबाट तपाईँ र मैले एक्जाम गरौँ, अर्थात् जाँचौँ। तपाईँ र मैले हामीलाई आफैलाई जाँचौँ, हामी कस्तो मानिसहरू छौँ। कतै हामी शास्त्री र फरिसी जस्तै गुँगो र बहिरो त छैनौँ? तपाईँ भन्न ठान्नुहोला, मलाई त सबै कुरा थाहा छ, मैले त सबै कुरा जानेको छु, म त सानैदेखि चर्च गइरहेको मान्छे हो, म त 3 वर्ष भयो चर्च गइरहेको, म त 5 वर्ष भयो चर्च गइरहेको, म त 10 वर्ष भइरहेको चर्च गइरहेको, चर्च आइरहेको, म त 15 वर्ष भयो चर्च आइरहेको, म त 20-25 वर्ष भयो, कम्ती हो 20-25 वर्ष, म त 20-25 वर्ष भयो म चर्च आइरहेको छु। के तपाईँहरू आफ्नो चर्च आएको दिनहरू, वर्षहरूमा घमण्ड गर्दै हुनुहुन्छ? आफूले आइरहेको त्यो दिनहरू र वर्षहरूमा तपाईँले आफैलाई घमण्ड गर्दै हुनुहुन्छ र ती कुराहरूको आधारमा, ती वर्षहरूको आधारमा तपाईँले आफूलाई क्रिस्चियन अर्थात् विश्वासी ठानिरहनु भएको छ। यदि तपाईँ त्यसो ठानिरहनु भइरहेको छ भने साँच्चै नै तपाईँ समस्यामा हुनुहुन्छ। तपाईँ कति वर्ष चर्चमा आइरहनु भएको छ भन्नेको आधारमा तपाईँ क्रिस्चियन विश्वासी हुनुहुन्न र विश्वासी बन्न सक्नुहुन्न। तर ख्रीष्टले तपाईँको निम्ति कालवरी क्रुसमा कति धेरै ईश्वरीय दया देखाउनु भयो भन्ने कुरालाई स्वीकार गर्ने र उहाँमा विश्वास गर्नेहरू क्रिस्चियन हुन्छन्। आमेन। तपाईँले आफूलाई कसरी हेर्दै हुनुहुन्छ? कतै शास्त्री र फरिसीको तुलनात्मक हिसाबबाट तपाईँहरूले शास्त्री र फरिसी जस्तै ठान्नु भएको छ कि? शास्त्री फरिसीले धेरै वर्षबाट हाम्रो पिता पुर्खाबाट मान्दै आएको हाम्रो यो ईश्वर, हाम्रो यो धर्म भनेर उनीहरू लागिरहन्थे। कतै तपाईँ त्यस्तै त हुनुहुन्न? तपाईँको दिनको हिसाबले होइन, तर येशूमाथिको विश्वासले, कालवरी क्रुसमा येशूले देखाउनु भएको त्यो दया र अनुग्रहलाई स्वीकार र विश्वास गरेको कारणले तपाईँ क्रिस्चियन बन्नुहुन्छ। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्दछु, तपाईँहरू ती आउने दिनहरू र वर्षहरूको तुलनामा तपाईँले आफूलाई क्रिस्चियन नसोच्नुहोस्। तपाईँ येशू कहाँ आउनुहोस्। येशूले कालवरी क्रुसमा गर्नुभएको ईश्वरीय दयालाई स्वीकार गर्दै उहाँमा विश्वास गर्नु। अझै पनि तपाईँ त्यस्तो सोच र त्यस्तो विचारले दौडिरहनु भएको थियो भने फर्कनुहोस्, फर्कनुहोस्। येशूले गर्नुभएको अपार असीम दयालाई, त्यो कालवरी क्रुसमा गर्नुभएको दयालाई हेर्नुहोस् र त्यो दया उहाँले गर्नुभएको छ मेरो लागि, म पापीको निम्ति भन्ने कुरालाई स्वीकार गर्नुहोस् र विश्वास गर्नुहोस्। हामी विश्वासीहरूलाई पनि लाग्न सक्छ, म चर्चमा आइरहेको छु, भजन गाइरहेको छु, भेटी दिइरहेको छु, प्रार्थना गरिरहेको छु। कता कतै हामी शास्त्री र फरिसी जस्तै धर्म कर्म र विधि विधानहरूमा मस्त भएर कालवरी क्रुसमा येशूले गर्नुभएको त्यो अपार दयालाई हामी बिर्सिरहेका त छैनौँ। कालवरी क्रुसमा गर्नुभएको उहाँको अपार दया अलावा तपाईँ र मेरो निम्ति अरू कुनै कुरा हुन सक्दैन। हाम्रा यी गरिने सबै क्रियाकलापहरू, हामीले गरिने सबै विधि विधानहरू, हामीले गर्ने यी सबै भेटी दिने कार्यहरू, हामीले गाउने यी सबै भजन गाउने कार्यहरू यदि येशू ख्रीष्टको दया र कालवरी क्रुसको केन्द्रबाट हामीले विच्छेद गर्छौँ, अल्ग्याउँछौँ भने ती सबै कुराहरू हाम्रो निम्ति एउटा ढ्वाङ, एउटा चाहिँ झुत्रे झाम्रे लुगा र फोहोर जस्तो बन्न पुग्छ। यदि हामी त्यसो गरिरहेका छौँ भने मूल येशूलाई हामी बिर्सन्छौँ, उहाँको दयालाई हामी इन्कार गरिरहेका हुन्छौँ र हामी संस्कारवादी क्रिस्चियन बन्न पुगिरहेका हुन्छौँ। त्यस कारणले चाहिँ हामीले गर्ने सबै अभ्यासहरूले हाम्रो जीवनको केन्द्र बन्दैन। हाम्रो जीवनको केन्द्र चाहिँ ख्रीष्ट येशूमा बन्दछ र ख्रीष्ट येशूको अपार दयामाथि हाम्रो विश्वास र भरोसा र त्यो असीम अनुग्रहलाई हामीले पक्रनु र विश्वास गर्नु, त्यो कुराबाट गरिने अभ्यासहरू बल्ल सार्थकता बन्दछ, बल्ल अर्थपूर्ण हुँदछ। धेरैचोटि हामीले उहाँको अनुग्रह र उहाँको त्यो दयालाई, असीम त्यो कृपालाई, कालवरी क्रुसमा गर्नुभएको अपार प्रेमलाई, त्यो कृपालाई हामी बिर्सिन्छौँ, हामी पापी मान्छेहरू। र हामीले दैनिकी गरिने यी थुप्रै हाम्रो चाहिँ क्रिस्चियन धर्ममा गरिने अभ्यासहरूमा हामी रुमलिन्छौँ र हामी आफूलाई विश्वासी ठानिरहन्छौँ, हामी त्यसमा मक्ख परिरहेका हुन्छौँ र मैले यो गरिरहेको छु, वचन पढिरहेको छु, मैले भजन गीत गाइरहेको छु, भजन गीत गाइरहेको छु, मैले चाहिँ सञ्चालन गरिरहेको सञ्चालन गर्छु, मैले वचन प्रचार गरिरहेको छु, वचन प्रचार गरिरहेको छु, म चर्चमा रेगुलर आइरहेको छु भन्ने कुरामा सीमितता राखिदिन्छौँ र मारिनु भएको थुमाको त्यो अपार दयालाई बिर्सिन्छौँ। यदि त्यसो कुरा चाहिँ त्यो मूल कुरालाई हामी बिर्सिन्छौँ भने वास्तवमा हामी शास्त्री र फरिसी जस्तै बन्न पुग्दछौँ। त्यस कारणले हाम्रो केन्द्र चाहिँ कालवरी क्रुसमा गर्नुभएको येशूको दयामाथि निर्भर हुँदछ। त्यो कुरामा हामी स्टिक हुनु, त्यो कुरामा हामी पक्रनु, त्यो कुरामा हामी रहिरहनु, त्यो कुरालाई हामी नबिर्सनु। आमेन। त्यस कारण चाहिँ हामी उहाँको दयालाई, ईश्वरीय दयालाई हामी पटक पटक हामीले स्मरण गरौँ, उहाँको ईश्वरीय दयालाई हामी जानौँ र यहाँ येशूले गर्नुभएको यो दयालाई यी मानिसहरूले जानेको छ, यी मानिसहरूले बुझेको छ र येशूले निश्चित रूपमा यी मानिसहरूलाई उहाँले बोल्ने र त्यो सुन्ने तुल्याउनु भएको छ। अब तेस्रो कुरा, येशू हामीमाथि दया देखाउने परमेश्वर हुनुहुन्छ भने हामीले के गर्ने, अर्थात् हाम्रो प्रतिक्रिया के त भन्ने कुरा तेस्रो कुरामा हेर्छौँ। हामीले उहाँको दयाको घोषणा गरौँ, हामीले उहाँको दयाको घोषणा गरौँ। 36 पददेखि लिएर 37 पदमा तपाईँले यहाँ हेर्नुहुन्छ भने 36 पदमा येशूले कसैलाई नभन्नु भन्ने आज्ञा दिनुभयो। 36 पदमा हेर्नुहोस् त, जब यो घटना भयो त्यो मान्छे बोल्न सक्यो, सुन्न सक्यो स्पष्ट रूपमा, अनि येशूले के भन्नुभयो? यो कसैलाई नभन्नु। अब यो किन येशूले भन्नुभयो? सम्भवतः हामीले यो बुझ्न सक्छौँ कि येशूको सेवकाईमा येशूलाई बाधा नहोस् भन्ने उहाँले त्यसो भन्दै हुनुहुन्थ्यो होला। किनभने येशू त्यो परिवेशमा हुनुहुन्थ्यो, त्यो सेवकाईमा हुनुहुन्थ्यो जहाँ चाहिँ येशूलाई सतावटका कामहरू हुँदै थियो र येशूको मिनिस्ट्रीमा, येशूको सेवकाईको कार्यमा येशूले अझै सेवकाई गर्नुहुन्थ्यो। त्यस कारणले चाहिँ अझै उहाँले सेवकाई गर्न सकुन् भन्ने उद्देश्यले चाहिँ उहाँले त्यसो भन्नुभएको अर्थ हामी बुझ्न सक्छौँ। र कति ठाउँमा येशूले निको पारेर अर्थात् चङ्गाई गरेर त्यो घटना हामी हेर्दछौँ, उहाँले कसैलाई नभन्नु भनेको पाउँदछौँ भने कहीँ हामी यस्तो पाउँछौँ येशूले गएर जा गएर बताऊ, जा गएर सुनाऊ भनेको हामी पाउँदछौँ है। गएर भन्नु, मैले के गरेँ भन्ने कुरा बताउनु सबैलाई भनेर बताएको छन्। कहीँ ठाउँमा चाहिँ उहाँले कसैलाई पनि नबताउनु भनेको छ। र सम्भवमा यो सन्दर्भमा जहाँ यो येशू चाहिँ गालिलको त्यो क्षेत्रमा आउनुहुँदा चाहिँ अझै उहाँले सेवकाई गर्नु थियो, उहाँको आफ्नो समय थियो, सेवकाई गर्नु थियो। तर जब यो कुराहरू भयो भने अझै उहाँलाई गाह्रो हुन्छ, सेवकाई गर्न गाह्रो हुन्छ भन्ने कुराले शास्त्री र फरिसीहरूबाट अझै दबाब आउँछ भन्ने कुराले चाहिँ सम्भवतः उहाँले त्यसो भन्नुभएको होला। तर हामीले हेर्छौँ भने 36 पदमै के भएको छ हेर्नुहोस् त, त्यहाँ घटना के भएको छ? फेरि उहाँले आज्ञा गर्नुभएको छ तिनीहरूलाई, तर यहाँ के भएको छ? झन बढी उत्साह साथ तिनीहरूले यस कुराको घोषणा गर्दथे। तर जति जति उहाँले तिनीहरूलाई आज्ञा दिनुहुन्थ्यो झन बढी उत्साह साथ तिनीहरूले त्यसको घोषणा गर्दथे। अर्थात् त्यसको भन्नको अर्थ येशूले गर्नुभएको कृतिको कामको घोषणा उनीहरूले गर्दथे। अर्थात् येशूले के गर्नुभयो। अब यहाँ पक्कै पनि यी मानिसहरूले येशूलाई समस्या नै होस्, येशूलाई अप्ठ्यारो नै होस्, येशूलाई साह्रै नै समस्या होस् भनेर होइन, तर यो मानिसहरूले येशूले के गर्नुभयो भन्ने कुराको यो बारेमा बताउनुले यी मानिसहरू थामिन सकेका छैनन्, यी मानिसहरू चुप बस्न सकिरहेका छैनन्। अझै 37 पदमा हेर्नुहोस् त, मानिसहरू आश्चर्यले अत्यन्तै चकित भए र भन्न लागे, उहाँले सबै कुरा असल गर्नुभएको छ। उहाँले बहिरोलाई सुन्ने र गुँगोलाई बोल्नसम्म पनि तुल्याउनुहुन्छ। यिनीहरू आश्चर्यचकित भएको छ र उनीहरू चाहिँ चुप लागेको छैनन्। चुप बस्न उनीहरूलाई चाहिँ भइरहेको छैन, उनीहरू चुप बस्न सकेको छैन। येशूले गर्नुभएको कार्यप्रति उनीहरू एकदम उत्साहित भए, उनीहरू एकदम खुसी भएका छन् र उनीहरूलाई नभन भने तापनि उनीहरूले चाहिँ त्यो कुरालाई बोल्नलाई उनीहरू बडो उत्सुक भएका छन् र त्यो कुरा घोषणा गर्नलाई, बताउनलाई, येशूले के गर्नुभयो, कस्तो दया देखाउनु भयो भन्ने कुरा घोषणा गर्नलाई यी मानिसहरू बडो एक्साइटेड, बडो उत्साहित छन् र वास्तवमा यिनीहरू चुप बसेका छैनन्। उनीहरूले झन् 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 बताइरहेको छ र भनिरहेको छ। यिनीहरूलाई उनीहरू अत्यन्तै चकित भएका छन्, बडो उत्साह साथ यिनीहरूले भनिरहेका छन्, मान्छेहरूलाई बताइरहेका छन्। उनीहरू चकित भएका छन्, भन्दछन् उहाँले सबै कुरा असल गर्नुभएको छ। यो असलका प्रभु हुनुहुन्छ, उहाँ कृपालु प्रभु हुनुहुन्छ, दयालु प्रभु हुनुहुन्छ, उहाँ हामीमाथि दया देखाउने प्रभु हुनुहुन्छ। उहाँले के त्यस्तो खराब गर्नुभएको छ? उहाँ साँच्चै नै परमेश्वर हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। अनि सृष्टिमा हामी हेर्छौँ भने उत्पत्तिको पुस्तकमा परमेश्वरले हरेक कुरा सृष्टि गर्नुभयो, होइन? पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, छैटौँ दिन, सातौँ दिन उहाँले सबै असल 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 उहाँले बनाउनु भयो, असल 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 बनाउनु भएको छ। अनि यो येशूले, यो उहाँ स्वयं प्रभु हुनुहुन्छ, यो प्रभुले यो बहिरोलाई सुन्ने र गुँगोलाई बोल्न तुल्याउनु भएको छ। र यहाँ मानिसहरूले भन्दैछन् उहाँले सबै कुरा असल गर्नुभएको छ। भन्नुको अर्थ यिनीहरूले घोषणा गरिरहेको, प्रोक्लेम गरिरहेको छ, उनीहरूले बताइरहेका छन्, भन्दैछन्, उनीहरूले सुनाउँदैछन् यो येशूले सबै असल गर्नुभएको छ। यो येशू साँच्चै नै दयाको प्रभु हुनुहुन्छ, यो येशू चाहिँ वास्तव नै प्रभु हुनुहुन्छ, यो येशू साँच्चै नै सृष्टिकर्ता हुनुहुन्छ। उनीहरू चुप लागेर थामेर बस्न सकेका छन्, उनीहरू बडो उत्साहित भएका छन्। उनीहरूले पाएको त्यो दयाप्रति, उनीहरूले पाएको त्यो मायाप्रति, उनीहरूले पाएको त्यो अनुग्रहप्रति उनीहरू एकदम उत्साहित भएका छन् र निश्चित रूपमा उनीहरूले घोषणा गरेको छन्, बडो उत्साह साथ उनीहरूले घोषणा गरेका छन्। कल्पना गर्नुहोस् त, सोच्नुहोस् त, कुनै मान्छेले उपचारको क्रममा सारा सम्पत्ति उसको उपचारको क्रममा खर्च गर्यो, त्यति मात्र नभएर उसले चाहिँ ऋणै ऋण लाग्यो, उसको पुरा ऋणहरू लागेको छ, उपचार गर्दा गर्दा ऋण लागेको छ, होइन? अनि त्यो मान्छेको ऋण कसैले म तिरिदिन्छु, मलाई त्यसको बदली फिर्ता कति पनि दिनु पर्दैन, म तपाईँको ऋण सबै तिरिदिन्छु भनेर कोही मान्छेले त्यो व्यक्तिलाई त्यसो भन्छ भने र उसको ऋण तिरिदिन्छ भने त्यो मान्छेको प्रतिक्रिया कस्तो हुन्छ होला? त्यो मान्छेले के भन्छ होला? त्यो मान्छे निश्चित रूपमा बडो उत्साहित हुन्छ, त्यो मान्छे निश्चित रूपमा बडो खुसी हुन्छ र त्यो मान्छे निश्चित रूपमा चाहिँ एकदम आनन्दित हुन्छ, रमाउँदछ र उसले सबैलाई सुनाउँछ, होइन र? उसले धेरैलाई भन्छ, फल्नाले मलाई हेर्नुहोस् त, फल्नाले मलाई यस्तो गर्नुभयो, फल्नाले यस्तो सहायता गर्नुभयो। साँच्चै नै उसले चाहिँ मुख खोल्छ र प्रकट गर्छ, बताउँदछ। र ठ्याक्कै यहाँ पनि त्यस्तै भइरहेको छ। येशूले गर्नुभएको दयाप्रति यिनीहरू चाहिँ एकदम उत्साहित भएका छन्। बोल्न नसक्ने, होइन, सुन्न नसक्ने सुनेका छन्, बोलेका छन्, भनेका छन्। येशू को हुनुहुन्छ, येशूले के गर्नुभयो, यस्तो अचम्मको अनुग्रह गर्नुभयो। उनीहरू चुप लागेर, उनीहरू साइलेन्ट भएर, उनीहरू चाहिँ एकदम डराएर बसेका छन्। उनीहरू झन् एक्साइटेड भएर, उत्साहित भएर येशूले के गर्नुभयो अथवा येशूको दयाको घोषणा गरिरहेको छ।
प्रिय, येशूले तपाईँ र मेरो पापको ऋण कालवरी क्रुसमा आफ्नो रगतको मोल तिरेर हाम्रो पापको ऋण उहाँले तिरिदिनु भएको छ। आजभन्दा 2000 वर्ष अगाडि धर्मी येशू हामी पापी मानिसहरूको निम्ति कालवरी क्रुसमा हाम्रो पापको ऋण उहाँले आफ्नो रगतको मोल तिरी हामीलाई छुटकारा गर्नुभएको छ। यति अपार उहाँले दया देखाउनु भएको छ आजभन्दा 2000 वर्ष अगाडि। अनि तपाईँ र मेरो प्रतिक्रिया के हुन सक्छ? तपाईँ र मेरो प्रतिक्रिया के हुन सक्छ? उहाँले गर्नुभएको कालवरी क्रुसमा गर्नुभएको त्यो अपार दयालाई हामी सम्झेर के हामी उत्साह साथ हामीले प्रचार गर्नु पर्दैन र? अर्थात् हामीले के उत्साह साथ हामी प्रचार गर्दैनौँ र? निश्चित रूपमा। र प्रिय, तपाईँ र मैले उहाँको दयालाई जान्दछौँ। उहाँले कति धेरै दया तपाईँ र ममाथि देखाउनु भयो भन्ने कुराहरू निश्चित रूपमा हामी उहाँको दयाको घोषणा गर्दछौँ। र आज तपाईँ र मैले व्यक्तिगत रूपमा येशूले गर्नुभएको त्यो अचम्मको दया, कालवरी क्रुसमा गर्नुभएको त्यो दया, उहाँको आफ्नो अनमोल रगतद्वारा हाम्रो पापको ऋण तिरिदिनु भएको भन्ने सत्यता हाम्रो हृदयमा गढिएको छ भने हामी निश्चित रूपमा उहाँको सुसमाचार प्रचार गर्छौँ, उहाँको दयाको प्रचार गर्छौँ कि येशू को हुनुहुन्छ र येशूले हाम्रा पापको निम्ति के गर्नुभयो हामी प्रचार गर्छौँ। हामीले हाम्रो छिमेकीहरूलाई प्रचार गर्न सक्छौँ, हामीले हाम्रो इष्टमित्रहरूलाई प्रचार गर्छौँ, हामीले हाम्रा साथीभाइलाई प्रचार गर्छौँ। चाहे हामी स्कुलमा हुँदा, चाहे हामी कलेजमा हुँदा, चाहे हामी जागिरमा हुँदा हामी उहाँको दयाको प्रचार गर्छौँ। हामीले हाम्रो मुखहरू खोल्दछौँ र हामीले बताउँदछौँ। के तपाईँ बताउँदै हुनुहुन्छ? के तपाईँले आफ्नो मुख खोल्दै हुनुहुन्छ? तपाईँको वास्तविक त्यो आत्मिक गुगोपनबाट उहाँले तपाईँलाई छुटकारा गर्नु, वास्तविक त्यो बहिरोबाट तपाईँलाई छुटकारा गर्नुभयो र आत्मिक रूपमा तपाईँलाई चङ्गा गर्नुभयो। के वास्तवमा तपाईँले उहाँको दयालाई याद गर्दै उहाँको सुसमाचार अर्थात् उहाँको त्यो दयाको घोषणा तपाईँ गर्नु भइरहेको छ? यदि अझै पनि तपाईँ गरिरहनु भएको छैन भने यो घटनाबाट तपाईँले हेर्नुहोस्। आज हामी यही सिक्न सक्छौँ कि हामीले उहाँको दयाको घोषणा गरौँ। यदि हामी उहाँको दयालाई बुझ्दछौँ भने, यदि हामी उहाँको दयालाई साँच्चै नै भित्र नैदेखि आत्मसात गरेका छौँ भने हामी हाम्रो मुख खोल्दछौँ, हामी डराउँदैनौँ, हामी लजाउँदैनौँ, हामी गडबडाउँदैनौँ, हामी उहाँको बारेमा खोल्दछौँ। यसको मतलब हामीले चाहिँ पागल भएर चाहिँ हामीले विचारशील नभएर त्यत्तिकै हावादारीमा मान्छेलाई चाहिँ प्रचार गर्दै एकदम उ गर्दै हिँड्नु भनेको होइन। हामी बुद्धिमान साथ हामीले होसियारीपूर्वक हामीले प्रचार गर्नुपर्छ, हामीले सुनाउनुपर्छ। तर धेरैचोटि हामी बुद्धिमान हुनुपर्छ, हामी होसियारी हुनुपर्छ भन्छौँ, हामीले फेरि ख्याल गर्नुपर्छ है देशमा यस्तो हुँदैछ, देशले यस्तो गर्दैछ, देशमा यस्तो हुँदैछ, शासकहरू यस्तो भयङ्कर रूपमा आउँदैछ, हामीलाई धर्म प्रचारको रूपमा हामीलाई पक्रेर लान्छ, ख्याल गर्नु है भन्दा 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 फेरि हामी कातर भएर डरछेरुवा भएर हाम्रो मुख फेरि बन्द गर्न पुगिरहेका हुन्छौँ र हामीले धेरै बहानाहरू चाहिँ बनाइदिइरहेका हुन्छौँ। त्यसकारणले चाहिँ प्रिय, साँच्चै नै उहाँको दया हामीले बुझेका छौँ। साँच्चै नै उहाँले कालवरी क्रुसमा गर्नुभएको अनमोल रगतद्वारा उहाँले मोल तिर्नु भएको छ मेरो पापको खातिर भन्ने बुझ्छौँ भने निश्चित रूपमा हामी बुद्धिमानी साथ, हामी बडो उत्साहित साथ, बडो आनन्द साथ हामी उहाँको दयाको घोषणा गर्छौँ। आमेन। अनि तपाईँ र म कहाँ छौँ? तपाईँ र मैले के गर्दैछु? तपाईँ र मेरो मुख बन्द छ कि? तपाईँ र मेरो कान बन्द छ कि? कि हाम्रो कान र मुख खोलेर अथवा हाम्रो हृदय खोलेर हामी उहाँको दयाको घोषणा गरिरहेका छौँ? आजको वचनबाट हामी यही हेरिरहेका छौँ कि येशू हामीमाथि दया देखाउने परमेश्वर हुनुहुन्छ। उहाँ हामीमाथि दया देखाउने परमेश्वर हुनुहुन्छ भने हामीले के गर्ने त? प्रिय, हाम्रो प्रतिक्रिया के त? हाम्रो प्रतिक्रियामा हामीले तीनवटा कुरा सिकेका छौँ, हामीले सुनेका छौँ। पहिलो कुरा, उहाँको दयाको भेग मागौँ हामीले। दोस्रो कुरा, हामीले उहाँको ईश्वरीय दयालाई जानौँ। अनि तेस्रो कुरा, हामीले उहाँको दयाको घोषणा गरौँ। हामीले उहाँको दयाको पछुवाको।